राम्रो रोटी गर्ने।
तेरो आँखा मेरो घुम्ने आँखा।
रोटी
3000का 30-35 हजार लिएर 50,000 लिएर बस्नु।
नमस्ते साथीहरू, म शौर्य, यहाँहरूलाई हिमाली फुडीमा म स्वागत गर्दछु। आज चाहिँ मैले अब तिहार स्पेसल भनेर है, अब हाम्रो घरमा यहाँ भाउजूले चाहिँ एकदम राम्रो सेलरोटी बनाउनुहुन्छ है। अब घरमा कुखुराहरू काटिरहेको थिएँ। अब कुखुराको अब हल्का यो विङ्स र हल्कै दुईवटा लेग पिसहरूलाई हल्का फ्राई गरेको छु है। अनि मसित यहाँ स्यालेड छ, अनि यहाँ अब यो केचप, यो चाहिँ टमाटरको चटनी, यो मायोनेज, अनि यहाँ खुर्सानी र लेमन छ है। अनि अब यसो अब खाने बेला खुर्सानी नटोकिन मजै आउँदैन। सो आजको हाम्रो तिहार स्पेसल स्टार्ट गरौँ न त है। चिकन विङ्स टोकेर हेरौँ कस्तो भएछ। चिकन विङ्स खानाको मजै छुट्टा के भन्ने। रोटी चाहिँ हाम्रो यहाँ भाउजूले चाहिँ कायदाको बनाउनुहुन्छ एकदम। तातो तातो खाँदा एकदम मिठो। अब दसैँ तिहार भनेको बिना सेलरोटी अब तिहार दसैँ तिहार जस्तै नलाग्ने। हल्का सेलाइ छ। यो फ्राइड चिकनमा सबैभन्दा रमाइलो खाने भनेकै यो चिकन विङ्स हो। यो चिकनको चाकु बुट्टा के गर्ने, काटेपछि कुखुरा काटेपछि खाइन्छ, मिठो हुन्छ यो। स्यालेडहरू चाहिँ कहिले खान छोड्नुहुन्न है।
खुर्सानी टुक्कामा। ससमा डुबाएर खानु, मायोनेज। चटनी कति मिठो हो। एक दिन चिकन विङ्स मात्रै ल्याएर खानुपर्छ, मजाले बार्बिक्यू गरेर है, मजाले हो त्यो गरेर खानुपर्छ एक दिन। विङ त सकियो नि त हौ, विङ खान मिठो लागिरहेको थियो यार। रोटी नै खाऊँ। पिरो भइदिएर क्या।
ओहो, दुईटा चाकको पुठो फ्राई गरेको, यो लास्ट पिस। सलाद त खानुपर्छ हौ। सक्यो सलाद पनि। स्यालड सक्यो, चिकन फ्राई सक्यो, रोटी चाहिँ दुईवटा खाएँ है, किनकि अब यो सेल रोटीहरू अलिक चिल्लो बेसी हुन्छ है, म ज्यादा छैन दुईवटाभन्दा बेसी कहिले खाँदिनँ। सो अचार चाहिँ दामी, के गर्ने, आफूले बनाएको अचार आफूलाई तारिफ गरेर। आजको लागि चाहिँ खाना टन्न भयो। प्लिज भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा फेरि नयाँ फुड आइटम लिएर आउनेछु है। Until then, have a nice day, good day, नमस्ते।